के भन्छ तँलाई?
नखाएको भाइलाई।
होइन त, तिम्रो ठुल्ठुला भएर पढ्न आउला क्या दुई भाउना पछि। तिम्रो ठुल्ठुला टन्नै हुन्छ नि, त्यहाँ त कलेज पढ्न जाने। अब हिरा आउँछ, त्यो भाइले टिकट काट्न भन् रिता।
भोलि काट्छ कि भाइले।
त्यही हो नि, हामी पारी हुन्छ नि फेरि त। फापरको बिउ हालिदियो यहाँ। ए, कता फाले?
झोला राखेको।
एक माला जति पोका हालिदियो फापरको बिउ। हामी पारी मुसुरी ल्याउन जान्छौँ, त्यही हो, तिम्रो तिम्रो भेट्नु न भनेर कहाँ फाल्छौ कहाँ?
जो कति दिने हो? ओ, उता पर कता कता। भोलि त्यस्तो भिडियो नि
भोलितिर हेरिदेऊ करे, भेट्यो भने भेट्यो कि नभए।
भोलि
हाम्रो सानो फुच्चे फुलबासँग खेल्दैछ।
त्यहाँ आउँछ नि त।
निकै जम भन्छ नि त। भलिबल प्लेयर हुन्छ कि के कता? ल, ल, ल।
फुलबाला हाल्यो कि 500, खुल्ला हालेर भनेको त चेतेको थियो।
ए, तिम्रो मात्रै 4000।
आयो क्या यिनीहरू त फेरि। यहाँ तल किन जानु? ए, मधु ड्राइभर अरे। किन लैजानु? मधु! त्यो अघि फोन हानेको थिएँ क्या तिमीलाई, त्यो सामान लैजानु भनेर, कुन्नि त्यो अन्डावाला लैदियो होला क्या, नभए फेरि भोलि फोन गर्छ है। ए, होइन, होइन, अझ त्यो तिमीलाई गर्थ्यो होला नि।
ए, हे, हे। हाम्रो सानो फुच्चे हो यो, फुच्चे हो। सानो फुच्चे हो हाम्रो सुहानको भाइ हो। नमस्कार, नमस्कार। जित सलामी, आज जित सलामी चाहिँ आज गाउँ आएको छ र अब यतिखेर मेरो कान्छा साडु भाइ, म बास्कोलामा आएको छु। साडु भाइकोमा हामी चाहिँ दुई भाइ नास्ता पानी चल्दैछ। अब यस्तो जाडो जाडो मौसम छ, के अरे, पानी पर्ला जस्तो गरेछ, शीतल मौसम यतिखेर भएको छ र अब त्यही हो, अब खानपिन चल्दैछ हल्का फुल्का। अब दुई भाइलाई अब त्यही कन्ट्रोल गर्ने खाले परिरहेको छ र अब त्यही कन्ट्रोल तरिकाले हिसाबले आरामले त्यही 2-2.5 गर्छ बल्ल। अनि यहाँभन्दा अब माथि नजाने भनेछौँ। चाहिँ खुसी लाग्छ आज भाइसँग भेट हुन पाइयो, हाम्रो सालीसँग भेट हुन पाइयो, हाम्रो छोराहरू सुहान, रमाइलो महसुस भएको छ। र आज अकस्मात चाहिँ अब आएको छु म पनि यहाँ। दुई भाइ मिठो गफ चल्दैछ, यस्तो खानपिन चल्दैछ, यस्तै छ। अनि हाम्रो हिरो हाम्रो त कहाँ हरायो नि यहाँ? ए, कता भाइ होला?
अब आउला नि। अब आउने बेला भयो।
हिरा? जाम भेना भन्दै थियो, मलाई लगभग नि त।
त्यो कुरियो होला नि क्या तिनीहरूलाई।
आइसके भन्दै थियो के रे। काठमाडौँ आउने कहाँ, अहिले भर्खर आउँछ त, कस्तो दिएको भयो? हँ?
आउँछ पो जिप त।
काठमाडौँबाट सबभन्दा बस आउनु पर्यो पहिला बागलुङमा, होइन?
जिप हिँड्छ क्या पुरै जिपमा।
डाइरेक्ट हटियासम्म नै आउँछ।
भन्ने हटिया आयो भनेको रिटा उसले।
यहाँसम्म त झिकी आइछन् त अझै।
होइन, हटिया आउने भन्ने कुरा होला नि।
त्यही थियो कहाँ हो?
हटिया त होइन आएका मान्छे।
फेरि कहाँ हरायो फेरि?
अनि दुध खुवाइदिला त।
साङ्ला र राह।
त्यसो भए के अरे, त्यसो भए हिराले पुराएर फेरि।
पुरा सिलाइदियो नि झोला।
बोलाइदियो। ल्याऊ, यति लास्ट फाइनल गरिदियो।
हो, हल्ला नगर।
के हो?
बढी रातो आँखा भइसक्यो।
होइन।
लाह।
ला होइन।
यिनीहरूले मैले घर परेन, अँ, कुरै नगर त्यहाँ अब।
यति यति गराइदियो भइहाल्यो।
लाह अब।
सल्लाह गर्छ।
रातो आँखा भयो, ए, त्यहाँ भिडियो पनि हो अझै। रातो आँखा भइसक्यो अझै।
भिडियोमा अलिक त्यस्तै थियो भनेको।
रातो त बुटवलबाट आउँदा बतासले हाने हाने थिएन, आँखा रातो हुनुभयो।
पहिला गाला र पेट हेर न पहिला। गाला र पेट हेर पहिला।
यतिको त सबैको हुन्छ।
होइन, दुध खुवाइ त त्यसलाई बसेर।
यो चाहिँ रसी बान्नुहोस् मामाले।
हजुर, यो बोरा सोरा यहाँ आयो भने सियोमा उनीहरू राम्रो बनाइन्छ पाटोमा।
हजुर।
कुटेर।
माइला खाना खाएर गयो होला नि भर्खर माथि?
होइन, उहीँ खाना।
ए, उतै खाने हो नि? ए, अहिले दिउँसो उतै फाटोतिर झर भनेको छु। साँझ त यतै आउँछन् बस्न?
हुन्छ, हुन्छ।
यो चाहिँ मेरो माइत हो। माइत छन् बुढीहरूमा। मामा चाहिँ बस्नुभएको छ। त माइली बहिनी। यो चाहिँ कान्छा मामाको घर हो। हामी चाहिँ बिरकोटको अहिले बिसौनामा छौँ।
बेसी पढेकी रहेछ त्यो केटीले नि। अनि गएर
यहाँ आउने। भाइ खान्न रे।
मैले खान्न कि।
रक्सी दिएर नि।
भोलि त कहाँ जाने?
भोलि बिहान आउँछौँ।
दुध।
कान्छा मामाको छौँ हामी। हजुर।
कहाँलाई फेरि त्यो लाने? के हो त्यो?
सेमीको बिउ गरेको घर लैजाने।
के हो त्यसो भने?
हिउँदे सेमी क्या?
मलाई
यता चाहिँ हामी अहिले कान्छा मामाको माइत छौँ, ए, कान्छा मामाको घरमा छौँ। यता पारिको चाहिँ मेरो मामाको घर हो, बुढीको बाबाको घर हो। आज चाहिँ हामी ससुरालमा छौँ म।
थप्दैन।
र यहाँ तल हाम्रो माइला सालाको टनेल हो यो, सब्जीको टनेल।
भयो, अन्य माइलीले दिएको थियो एक गिलास।
र यो हाम्रो गलकोट काँडेबास, बागलुङ गलकोट काँडेबास पर्छ यो।
त्यो अब
काँचा काँचा खान्छ, तर पुरा हालेको।
बुढीले चाहिँ कान्छा मामा अर्ग्यानिक भैँसीको दुध खाँदैछन्।
गर्नु पर्यो नि उषा गीतलाई।
गरमलाई एकछिन नाच्थ्यो। हाम्रो बिसौना कान्छा मामाको चाहिँ यो यता धारा छ, यता भैँसी भान्सा पनि यतै गर्नुहुन्छ। छोरीले दुध तताएर खान दिनुभएको थियो यही चुलामा।
हामी चाहिँ चली चली त्यति त्यति खाऊँ नि।
बुढी मामा कान्छी मासीसित गफ गर्दैछ।
ठ्याक्कै 10 बजे पकाउँछ, बेला हामी। के हो त?
ए, ल, अब ठ्याक्क हामी गल्याङ आइयो है त।
अब बन्द।
ल, हामी अब ठ्याक्क हाम्रो गन्तव्यमा आइपुगेको छौँ। अब यहाँ सालाले चाँडै पुऱ्यायो आज। हामी 1 घन्टा रानी महलतिर चाहिँ घुम्न पनि गइयो। र यहाँ ट्याक्सी त चलेको चलेको छ। ल, हामी चाहिँ हाम्रो गल्याङ माइली साली आएका छौँ। ल, भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। ल ल, झर झर झर। ल, ओके, बाई।
त्यही हो भने देखाइदिनु मलाई त, त्यति
हामी दुई भाइ चाहिँ खोलामा गएर थाकेर आएको छौँ, नास्ता चल्दैछ। कमल भाइहरू उतै छन् अझै त्यहाँ। चाहिँ कार्यक्रम अझै भइरहेन। दडिया थाप्ने के के भन्दैछन् केटाहरूले। र आज दिनभरि रमाइलो भयो, दलो थुनेर आएको। 15-16 किलो माछा पनि अब झ्याप परेको छ आज। र तरकारी पनि लिएर आएको छौँ, जलका पनि थुप्रो लिएर आएको छौँ।
लग्ने के त?
ल, अब
बन्द गरेर फ्रिजमा राखे त केही नहुन्न।
नास्ता गर्दैछौँ।